पुर्व पश्चिम उत्तर दक्षिण, एक मंगोल एक आवाज, मंगोल भिजन टेलिभिजनमा तपाईलाई स्वागत छ। म राजेन्द्र। आज मेरो बीचमा मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा गोर्खाका अध्यक्ष गङ्गा राणा मगरजी हुनुहुन्छ। उहाँसँग गोर्खा जिल्लाभित्र सङ्गठनको राजनीतिक गतिविधिहरू कसरी अगाडि बढिराखेको छ भन्ने कुरा गर्न चाहन्छु। यहाँलाई आजको कार्यक्रममा स्वागत छ।
धन्यवाद। जय मंगोल यहाँलाई।
सङ्गठनको राजनीतिक यात्रा कसरी अगाडि बढिराखेको छ तपाईँको?
सङ्गठन राजनीति यात्रा जब म जिल्ला सभा गोर्खाको अध्यक्षमा भएपछि सङ्गठनिक रूपमा हाम्रो 8वटा तहमा चाहिँ साङ्गठनिक रूपले अगाडि बढिसकेको छ र बाँकी तह 3टा तहमा चाहिँ हाम्रो अगाडि साङ्गठनिक रूपले अगाडि बढ्न बाँकी नै छ। र यतिखेर देशभर कोभिड-19 कोरोनाले गर्दाखेरि साङ्गठनिक रूपले केन्द्रीय सभाको निर्देशनअनुसार अगाडि बढाउन सकिरहेको छैन र देशमा एक किसिमको भोलि सहजता आएपछि फेरि अगाडि नै बढाउनेछ भन्ने म अपेक्षा गरिरहेको छु।
मंगोल नेसनल अर्गनाइजेसनसँग तपाईँ कसरी आबद्ध रहनुभयो?
मंगोल नेसनल अर्गनाइजेसनमा म जब 2012 सालमा विदेशमा गएको थिएँ, खाडी मुलुक साउदीमा, त्यतिखेर मैले सोसल मिडियाबाट मैले साङ्गठनिक रूपमा केही कुराहरू बुझेपछि म अनि 2018 साल नेपाल आएपछि म यसमा आबद्ध भई अगाडि बढिरहेको छु।
अहिले जिल्लाभित्र चाहिँ सङ्गठनको गतिविधिहरू चाहिँ कस्तो छ?
अहिले जिल्लाभित्रको गतिविधि साङ्गठनिक रूपले अहिले चाहिँ एक त समय बर्खाको यामले गर्दाखेरि पनि एक किसिमको यो महामारीले गर्दाखेरि पनि अगाडि बढाउन सकिरहेको छैन र साथीभाइहरूसँग सम्पूर्ण मूलवासी मङ्गोलहरूसँग चाहिँ फोन मार्फत केही माध्यमबाट चाहिँ सहकार्य चाहिँ गरिराखेको छौँ।
तपाईँ सङ्गठनसँग आबद्ध हुनुको प्रमुख कारण चाहिँ के थियो?
सङ्गठनमा आबद्ध हुनुको कारण चाहिँ जब म देशमा एक किसिमको बेरोजगारी सिर्जना भएपछि म आफ्नो रोजगारीको सिलसिलामा विदेश गएपछि जब विदेशमा हुँदाखेरि आफ्नो अस्तित्व र आफ्नो के हो भन्ने कुराहरू मैले त्यहाँ फिलिङ गर्न पाएँ, अनुभव गर्न पाएँ र एउटा नेपालीलाई समग्र रूपले हेर्ने दृष्टि अलिकति छुट्टै नै देखेँ र त्यसपछि मैले बुझेँ हामी एउटा मानव भएपछि आफ्नो वंश के हो भन्ने कुराहरू मैले हिजोको दिनमा बुझेकै थिएन। जब म सङ्गठनमा प्रवेश गरेपछि हाम्रो अस्तित्व र हाम्रो स्थान भन्ने कुराहरू मैले आएर बुझ्न पाएँ।
अस्तित्वको बारेमा थाहा नभएको व्यक्ति र अस्तित्वको बारेमा चिन्तन गर्दै गरेको व्यक्तिको बिचमा चाहिँ कस्तो खालको भिन्नता पाउनुभयो तपाईँले?
एउटा अस्तित्वविहीन भएको मान्छेमा एउटा चेतना हरेक अभाव, चेतना हरेक कुरा नै समस्यामा पर्ने रहेछ र एउटा देशले पनि एउटा राजनीति हिसाबले पनि एउटा मान्छेको अस्तित्वविहीन भएपछि गर्ने व्यवहार छुट्टै नै हुने रहेछ। संयुक्त राष्ट्रसङ्घ मानव अधिकारले रूपले पनि एउटा मान्छे अस्तित्वविहीन भएपछि एउटा मानवको स्थान नभएपछि हेर्ने दृष्टि त्यस्तै हुने रहेछ। जब मान्छे अस्तित्व हुन्छ, आफ्नो अस्तित्व प्राप्त हुन्छ, त्यहाँ समानता, भातृत्व, स्वतन्त्रता हुने रहेछ भन्ने कुराहरू बुझेँ।
आम नागरिकहरू चाहिँ मंगोल नेसनल अर्गनाइजेसनप्रति चाहिँ किन आबद्ध हुनका लागि चाहिँ आवश्यक देख्नुहुन्छ तपाईँ?
किनकि पछिल्लो समयमा अहिले आएर हिजोको दिनमा हाम्रो पुर्खाहरू, हाम्रो सन्तानहरू एउटा पशु सरह नै बाँचिराखेको थियो। एउटा देशमा जुन किसिमको हिजो खस आर्यहरूले जब नेपाल भित्रिएपछि हाम्रो सांस्कृतिक, राजनीति सबै किसिमको अधिकार खोसिएपछि हामी एक किसिमको एउटा मानवताहीन भएर बसिरहेको थियो। अब अहिले आएर चाहिँ हामी आफ्नो अस्तित्व के हो, हाम्रो आफ्नो वंश के हो भन्ने कुराहरू अहिले मान्छेहरूले बिस्तारै बुझिआएको अवस्था सिर्जना भएको छ।
अब आउने भावी पुस्ताहरूको भविष्यलाई चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले कसरी सुरक्षित गर्छ जस्तो लाग्छ तपाईँलाई?
आउने भावी सन्ततिहरूलाई चाहिँ हामी अवश्य पनि एकता हुनु आवश्यकै छ। हाम्रो अस्तित्व के हो, आफ्नो वंश के हो भन्ने कुराहरू हामीले बुझ्न अपरिहार्य छ। किनकि हामी हिजो एक किसिमको एउटा पशु सरह बसिरहेको अवस्थामा आज एक पुरुष फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यू, मंगोल नेसनल अर्गनाइजेसन संस्थापक, उहाँले हाम्रो लागि एउटा विश्व सामु मानवको रूपमा उहाँले चिनाइदिनु भएको छ, विश्व सामु हाम्रो अस्तित्व देखाउनु भएको छ र त्यही गोरेटोमा हामी आउन अवश्य नै अपरिहार्य छ र भोलिको दिनमा हामी त्यही गोरेटोलाई नै आत्मसात गरेर हामी अगाडि बढ्नुपर्ने देखिन्छ।
तपाईँ एउटा ऐतिहासिक जिल्ला गोर्खाबाट सङ्गठनको प्रतिनिधित्व गरेर अगाडि बढिराख्नु भएको छ।
हजुर हजुर।
चुनौतीहरू कतिको देखा पर्दा रहेछन्?
अवश्य पनि चुनौती देखिन्छ, किनकि एक त हाम्रो मानिसहरूमा अहिले पनि हरेक कुरामा हामी चेतना छैन, चेतनाविहीन छ। किनकि हिजो एउटा गोर्खा एउटा ऐतिहासिक ठाउँ पनि हो। हिजो गोर्खाबाट नै 1616मा चाहिँ हाम्रो घरले राजाहरूलाई ठुम्क्याएपछि त्यहीँबाट नै हाम्रो सांस्कृतिक राजनीति हरेक किसिमका अधिकार खोसिएपछि एकलौटी रूपमा उनीहरूले चाहिँ शासन गरिसकेपछि उनीहरू शासकमा रहेर हामीलाई शासित बनाएको अवस्था छ। र यतिखेर हामी शासक हो भनेर हामीले चाहिँ अपनत्व हामीले अहिले हाम्रो सन्ततिहरूले हाम्रो मानिसहरूले अहिले बुझिराखेको छ। र समग्र रूपमा अहिले किनकि हाम्रो मानिसहरू हरेक कुरामा अहिले चेतनाविहीन भएको, अहिले चेतना आइरहेको लहर आइरहेको गर्दाखेरि भोलिको दिनमा अवश्य नै एक ठाउँमा आउने नै छ भन्ने कुराहरू बुझिरहेको छु।
त्यो जुन रूपमा इतिहासमा गोर्खा जिल्लामा भएको त्यो विभेदमाथि जुन अहिले त्यहाँ कतिपय मानिसहरू दोधारमा छन्, जस्तो कि उनीहरूले त्यो कतिपय ठाउँमा झुटो इतिहासहरू पनि पढाइएको कुराहरूलाई अहिले उजागर गरिराखेको छ।
हजुर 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 हजुर।
त्यो अपभ्रंशबाट उनीहरूलाई बाहिर मुक्त गर्नका लागि चाहिँ तपाईँको अभियानले कतिको सहयोग गर्छ?
हाम्रो अभियानले अवश्य पनि सहयोग गरिन्छ, किनकि हिजो एउटा एकात्मवादी सोच विचार जुन एउटा ब्राह्मणवादी उनीहरूको एउटा धर्म संस्कृति आधारितमा एउटा हामीले शिक्षा सिकाइ र जुन पद्धति हामीले अहिले लिइराखेको छ, जुन सही शिक्षा जुन हामीले लिनुपर्ने छ ती इतिहासहरू हामीले लिनु पाइरहेको छैन। किनकि हामी एउटा बुद्ध दर्शनको एउटा बुद्ध दर्शनले हामीलाई जुन समानता, भ्रातृत्व, स्वतन्त्रतालाई हामीलाई जुन शिक्षा हामीले एउटा जुन कोखबाट नै हामीले सिकिराखेको छ ती कुराहरू हामीले अपनत्व गर्न पाएको थिएन। अहिले आएर हामीले ती शिक्षाहरू हामीले साङ्गठनिक रूपले पनि हामीले जुन कुराहरू हामीले अगाडि बढिरहेका छौँ ती हाम्रो साँचो इतिहासहरू हामीले अगाडि बढाइराखेका छौँ।
हिजोको दिनहरूमा अस्तित्व नबुझेको गङ्गा राणा मगर र अहिले अस्तित्व बुझिसकेको गङ्गा राणा मगरमा कतिको समानता अथवा भिन्नता पाउनुहुन्छ तपाईँले?
हजुर हजुर। हिजो म गङ्गा राणा म एउटा पशु नै थिएँ, किनकि म एउटा खुम्चिएर बसिरहेको थिएँ, किनकि मेरो आफ्नो अस्तित्व के हो, मेरो आफ्नो वंश के हो भन्ने कुराहरू मलाई थाहा नै थिएन। अहिले आएर म मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएपछि मेरो आफ्नो अस्तित्व के हो, आफ्नो वंश के हो भन्ने कुराहरू मैले समग्र रूपमा हामी नेपालमा रहेका हामी मङ्गोलहरू हामी एक रहेछौँ, हामी एउटै सन्तान एउटै समुदाय रहेछौँ भन्ने कुराहरू अहिले बुझेर मलाई मेरो छाती फराकिलो भएको छ। म आज आफ्नो आकार लिने क्रममा छौँ र सम्पूर्ण समुदायहरूले पनि हामी आफ्नो खुम्पिएर हामी बस्नुभन्दा आफ्नो आकार लिइरहेको छौँ भन्ने कुरा छ।
तपाईँले व्यक्तिगत दृष्टिकोणबाट मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको व्यक्तित्वलाई कसरी हेर्नुभएको छ?
फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यू उहाँ जिल्ला सभा गोर्खामा पनि दुईचोटि सङ्गठनिक रूपमा जानुभएको रहेछ मैले बुझेअनुसार। र उहाँ देश सबै ठाउँमा देश घुमिसकेपछि हाम्रो नेपालीहरू हाम्रो मङ्गोलहरू कसरी चाहिँ थिचिएर कसरी चाहिँ मासिरहेका छन्, कुन कारण के कारणले रहेछ भन्ने कुराहरू उहाँले अध्ययन गरिसकेपछि उहाँले एउटा भद्रगोल जेलबाट साङ्गठनिक रूपले अगाडि बढाउनु भएको छ। र उहाँ एउटा दार्शनिक विद्वान दूरदर्शी नेता म उहाँलाई लिन्छु। उहाँले चाहिँ लिन्छु।
तपाईँले यो राजनीतिक यात्रालाई अगाडि बढाइराख्दाखेरि प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूको व्यक्तित्वलाई कसरी हेर्नुभएको छ तपाईँले?
अहिले प्रेसिडेन्ट बुद्धलालज्यू उहाँ फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यू जिउँदै उहाँ हुँदैमै उहाँले उहाँप्रति देख्नुभएको एउटा के अरे दूरदर्शिता, एउटा शिष्टता, एउटा हामीलाई कसरी चाहिँ अगाडि लानुपर्ने एउटा गुरु उहाँले देख्नुभएको कारणले नै फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपालज्यूले नै उहाँलाई भावी आउने प्रेसिडेन्टको रूपमा उहाँले देख्नुभएको छ। र त्यही हिसाबले उहाँले पनि हामी समग्र नेता कार्यकर्ताहरूलाई नै एक हिसाबले अगाडि बढाउनु भएको छ।
मंगोल नेसनल अर्गनाइजेसनप्रति आम नागरिकहरू किन आबद्ध हुन जरुरी छ जस्तो लाग्छ तपाईँलाई?
अवश्य पनि 21औँ शताब्दीमा आएर हामी विश्वमा आफ्नो हक अधिकार अस्तित्व उपलब्ध गरिरहेको अवस्थामा नेपालमा पनि यो लहर अवश्य नै आइरहेको छ। किनकि हामी सदियौँदेखि हामी एउटा यसरी नै बसेर हामी एउटा मानव भएर एउटा आफ्नो अस्तित्वको लागि हामी अवश्य नै अगाडि बढ्नुपर्छ। र अवश्य पनि हामी नेपालमा रहेका 80% हिन्दू मूलवासी मङ्गोलहरू पनि अवश्य पनि अबको विकल्प भनेको नै हामी एकजुट भएर आफ्नो अस्तित्वको लागि हामी लड्नुपर्छ जस्तो लाग्छ।
तपाईँ जिल्ला सभा गोर्खाको अध्यक्ष भएर सङ्गठनलाई अगाडि बढाइराख्दा मंगोल नेसनल अर्गनाइजेसनको भावी आउने यात्रा कस्तो देखिराख्नु भएको छ तपाईँले?
अवश्य नै जिल्ला सभा गोर्खाले पनि त्यही रणनीति रूपमै हामीले अगाडि बढिराखेका छौँ। हाम्रो जिल्ला सभा गोर्खामा पनि यतिखेर समयमा पनि विभिन्न ठाउँबाट प्रशिक्षणको लागि निमन्त्रणा गरिराखेको छ। अवश्य हामी पनि बुझ्न चाहन्छौँ, तपाईँहरूले आइदिनु पर्यो, हाम्रो अस्तित्वको लागि तपाईँहरूले पनि बुझाइदिनु पर्यो भन्ने कुराहरू आइरहेको छ जनमानसमा। अवश्य पनि हामीले यी कुराहरू अबको दिनमा हामीले हरेक गाउँ कन्दरादेखि लिएर झोपडीमा हामीले यी कुराहरू हाम्रो दर्शन लिएर अवश्य नै हामी जानुपर्ने जस्तो लाग्छ।
एउटा युवाले राजनीतिलाई हाँक्दै अगाडि बढिराखेको अवस्थामा तपाईँको दृष्टिकोणबाट हेर्दा राजनीति के रहेछ जस्तो लाग्छ तपाईँलाई?
राजनीतिक भनेको किनकि एउटा मानव भएपछि राजनीतिक हामीले अवश्य नै बुझ्नुपर्छ, हामीले जानिनुपर्छ जस्तो लाग्छ। किनकि हामी हिजोको दिनमा हामीलाई यहाँका खसारेहरूले चाहिँ राजनीति एउटा फोहोरी खेल हो, राजनीति गर्नु हुँदैन भन्ने कुराहरू उनीहरूले त्यस्ता रूपले देखिन्थ्यो। किनकि उनीहरूले त्यही संस्कारदेखि उनीहरूले एउटा विकृतिहरू कुरीतिहरू राजनीतिमा फैलाएको कारणले हाम्रो जनमानसमा एक किसिमको सोचाइ हुन्थ्यो। राजनीति भनेकै एउटा देशको एउटा सही नीति निर्देशन गर्ने एउटा राजनीतिक संस्था भएर कारणले राजनीति हामी युवावर्ग जुनसुकै तह तब्कादेखि हामीले राजनीति चाहिँ हामीले बुझ्नुपर्छ, हामीले लिनुपर्छ, यसका राम्रा कुराहरूलाई हामीले अगाडि लानुपर्छ। त्यही हिसाबले नै मंगोल नेसनल अर्गनाइजेसनले पनि राजनीतिका सही कुराहरू हामीले जनता समक्ष अगाडि लिएर चाहिँ आफ्ना कुराहरूलाई दर्शाएर प्रष्ट पारेर उहाँलाई चाहिँ हामीले अगाडि लानुपर्छ।
तपाईँले पनि प्रवासमा आफ्नो समय बिताएर आउनुभयो।
अच्छा,
तपाईँ जसरी नै प्रवासमा अहिले सङ्घर्ष गरेर अगाडि बढिराखेका मानिसहरूलाई अथवा व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
किनकि प्रवासमा हामीलाई अवश्य पनि एउटा हामीलाई श्रमको रूपमा हामीले बेचिएको छ। त्यहाँ गएर हामीलाई एउटा श्रमिकको रूपमा के अरे हामीलाई त्यस्तो दृष्टिले हेरिराखेको छ। किनकि यहाँको शासकवर्गले पनि हामीलाई एउटा हिजो जसरी नै हामीलाई पहिलो विश्वयुद्धमा दोस्रो विश्वयुद्धमा एउटा भर्तीको नाममा बेचेको थियो, अहिले हामीलाई श्रमको नाममा बेचिराखेको छ। त्यही भएर उनीहरूले पनि एउटा हामीलाई किन बेचको रूपमा नै हामीलाई श्रमको रूपमा लिइराखेको छ। हामीलाई हरेक कुरामा अरू कन्ट्रिजहरू हाम्रो समानता भातृत्व हरेक कुरामा छैन, सेलेरीमा होस्, अरू शिक्षा अरू सुरक्षामा स्वास्थ्यमा रूपमा होस्। त्यही भएर हामी आफ्नै देशमै हामीले राजनीतिक रूपले हरेक रूपले सङ्गठित भएर चेतना रूपले हामीले आफ्नै ठाउँमै केही गर्नुपर्छ। हामी यति राम्रो देशमा होइन, हामीले हरेक कुरामा चाहिँ हाम्रो अगाडि बढेर चाहिँ जानुपर्छ जस्तो लाग्छ।
उनीहरू चाहिँ अस्तित्वविहीन भएकै कारणले गर्दा त्यसरी जान बाध्य भएको हो कि अथवा अन्य केही कारणहरू छन्?
अवश्य नि, एक त अस्तित्वविहीन र अर्को कुरा देशको नीति नै सिस्टम नै त्यही किसिमको भइदिएको छ। किनकि जसरी चाहिँ हामी हाम्रो मान्छेहरूलाई चाहिँ छटपष्ट बनाएर एउटा अस्तित्वविहीन बनाएर अहिले पनि बेचिराखेको छ, श्रमको नाममा, भर्तीको नाममा हरेक ठाउँमा त्यसरी बेचिरहेको छ। अवश्य पनि हाम्रो मान्छेहरूले हाम्रो अस्तित्व के हो हामीले बुझेर नै चाहिँ गर्नुपर्छ।
अहिले अस्तित्व नबुझिकन अगाडि बढिरहेका आम नागरिकहरूलाई तपाईँको आह्वान के छ?
हामी अस्तित्व नबुझेका हाम्रा समुदायहरू अवश्य पनि हामी को हो, के हो, हामी हिजोको दिनमा हामी के थियौँ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। हिजोको इतिहासलाई हामीले गहन रूपले बुझेर हामीले सही के हो गलत के हो हामीले छुट्याएर चाहिँ अगाडि बढ्नुपर्छ। अवश्य पनि हामीले अबको दिनमा आफ्ना कुराहरू बुझेर आफ्नो अस्तित्वहरू बुझेर अगाडि बढ्नुपर्छ।
सङ्गठनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको सपना साकार पार्नलाई आम मूलवासी मङ्गोलहरूको भूमिका अबको दिनमा कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको सपना साकार गर्नको लागि अवश्य पनि हामी हिन्दू मूलवासी मङ्गोलहरू जुन ठाउँमा रहे तापनि, जुन भागमा छरेर रहे तापनि हामी आफ्नो अस्तित्व, आफ्नो वंश जुन हामीलाई एउटा अहिले विभेद बनाइरहेको छ, ती विभेदहरूलाई हामीले हटाएर हामी साङ्गठनिक रूपले एकबद्धता रूपले उहाँहरूलाई चाहिँ हामीले बुझाएर आफ्ना कुराहरू दर्शाएर छर्लङ्ग बनाएर चाहिँ हामीले अगाडि लानुपर्छ।
आजको अन्तर्वार्ता हेरेर बसिराख्नुभएका तपाईँका शुभेच्छुक तथा शुभचिन्तकलाई तपाईँ के भन्न चाहनुहुन्छ?
आज म सम्पूर्ण 80% हिन्दू मूलवासी मङ्गोलहरू जति पनि हामी जुन ठाउँमा रहे तापनि हामी अबको दिनमा हामीले आफ्नो अस्तित्व बारेमा हामीले बुझ्नु नै पर्छ। अब हामीले बुझ्न सकेन भने भोलि हाम्रो आउने सन्ततिहरूले झन् दुःख पाउनेछ र भोलि हाम्रो स्थान के रहला। त्यही भएर अबको समयमा हामीले फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले देखाउनु भएको हाम्रो लागि जुन सपना थिए, हाम्रो अस्तित्व लागि उहाँहरूले विश्व सामु चिनाइदिनु भएको छ, त्यसलाई हामीलाई आत्मसात गर्दै सम्पूर्ण हिन्दू मूलवासीहरू एकबद्ध भएर अगाडि बढ्नुपर्नेछ भन्ने आशा गर्दछु।
तपाईँको महत्त्वपूर्ण समयलाई छुट्याएर मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा गोर्खाभित्र सङ्गठनको तर्फबाट भइराखेको गतिविधिहरूको विषयमा जानकारी दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि मेरो आफ्नो व्यक्तिगत र साङ्गठनिक कुराहरू दर्शाउने मौका दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आज हाम्रो बीचमा मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा गोर्खाका अध्यक्ष गङ्गा राणा मगरजी हुनुहुन्थ्यो। उहाँसँग मैले जिल्ला सभाभित्र भइराखेको राजनैतिक गतिविधिहरूको विषयमा मैले कुराकानी गरेँ। पक्कै पनि यस्तै अस्तित्वको बारेमा हामीले जानकारीहरू तपाईँहरूको बीचमा पस्किराखेका छौँ। पक्कै पनि यस्ता महत्त्वपूर्ण कुराहरूका जानकारीका लागि तपाईँहरूले मंगोल भिजन टेलिभिजन हेर्दै राख्नुहोला भन्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद।